तथा पत्रकारज्यूहरूलाई म राजन कार्कीको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। र यो मेरो पहिलो चलचित्र भएको हुनाले पक्कै पनि केही कमी कमजोरीहरू होला, यहाँहरूले त्यसलाई कमेन्ट गरिदिनुहोस् र अझै अघि बढ्नलाई म तपाईँहरूको साथ चाहन्छु। र यो चलचित्र जेठ 21 गते रिलिज हुँदैछ र सम्पूर्ण जस्तै मैले यो चलचित्रमा धनी बाबुको छोराको क्यारेक्टर निभाइरहेको छु। Thank you so much.
धन्यवाद राजन। र यसै गरी चलचित्रको बारेमा दुई शब्दको लागि नायिका अर्चना पनेरुज्यूलाई त्यो माइक लिएर केही दुई शब्द बोलिदिनको लागि अनुरोध गर्न चाहन्छु। अर्चना पनेरुजी।
Hello everyone. First of all, want to thank all the members who came here. Want to thank journalists and want to thank whole unit team of the movie Chhesko. मेरो यो फर्स्ट डेब्यू मुभी छेस्को जेठ 21 गते रिलिज हुँदैछ। इन्डस्ट्रीको र पत्रकारहरूको माया पाइसकेपछि मलाई लाग्छ कि दर्शकहरूले पनि मलाई अवश्य नै माया गर्नेछन्। मेरो यो फर्स्ट डेब्यू मुभी 21 गते रिलिज हुँदैछ। म यहाँ जसरी पनि पुगेको छु त्यसमा मेरो मम्मीको कारण, मेरो मम्मीको हात छ, त त्यसैले म मम्मीलाई स्पेसल thanks भन्न चाहन्छु। अनि यतिमा नै म सिद्ध्याउन चाहन्छु अनि सबैलाई भन्न चाहन्छु कि मेरो फर्स्ट डेब्यू मुभी छेस्को धेरै नै इन्टरटेनमेन्ट छ, एजुकेसनल दिने मुभी छ, इन्टरटेनमेन्टको प्याकेज प्लस एजुकेसनल मुभी छ, त्यसैले यसलाई माया गरिदिनु होला। Thank you.
आज यस कार्यक्रमका निर्माता सभाध्यक्षज्यू, अतिथिगणहरू, सम्पूर्ण सिनेमाका युनिट, पत्रकार मित्रहरू र अरू चलचित्रकर्मी साथीहरू, पहिलो कुरो एउटा सिनेमा फेरि प्रदर्शनको एउटा प्रारम्भको नजिक आएको छ। मेरो तर्फबाट र विकास बोर्ड र निर्माता सङ्घको तर्फबाट म शुभकामना दिन चाहन्छु र शुभेच्छा पनि दिन चाहन्छु। सिनेमा राम्रो होस्, राम्रो चिजको अहिले इन्डस्ट्रीमा खाँचो छ, प्राय चर्चा नराम्रै चिजको हुन्छ, तर अलिकति परिवर्तित भएर राम्रो कुराको पनि चर्चा परिचर्चा गर्ने अब हामीले बानी बसाल्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भमा छेस्कोले केही न केही पोजिटिभ नर्म्सहरू छाड्छ। सर्वप्रथम छेस्को भन्ने शब्द नै पूर्ण नेपाली हो र यो सिनेमाको मलाई टाइटलै राम्रो लागेको छ। होला यसको विषयवस्तु कस्तो बनाएको छ हामीले निर्माण पश्चात मात्र यो कुराहरू जानकारी पाउँछौँ, तर एउटा नयाँ टिमले नयाँ सङ्गीतकार, नयाँ नृत्यकार अनि नयाँ निर्देशक भएर यो सिनेमाहरू निर्माण गरेको हुनुहुन्छ। पक्का पनि यसका निर्माता चाहिँ पुरानै हुनुहुन्छ, जसले सुख दुःख भन्ने सुपरहिट सिनेमा दिनुभएको एउटा अनुभव छ सुरज प्रधानजीले। उहाँ मेरो अभिन्न मित्र पनि हुनुहुन्छ र उहाँले योभन्दा अगाडि सिनेमा हल पनि सञ्चालन गर्दै उहाँ यो अहिलेको स्टेजमा आउनु भएको छ। यो अर्थमा सिनेमा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तर हाम्रो बानी चाहिँ के छ भन्दाखेरि कुनै इस्यु बेसलाई लिएर अथवा कुनै पनि एउटा सानो टाइटललाई लिएर एज अ होल हामीले सिनेमालाई रेस्पेक्ट गर्ने जुन प्रकारको हाम्रो प्रथा छ, अब त्यो प्रथा सीमित समयको लागि मात्र हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। समग्रतामा सिनेमा राम्रो हुनुपर्छ। सिनेमा बनाउनुको लागि आफ्नो त्याग, त्यहाँको अनुभव, त्यहाँभित्र आफूले खर्चिनुपर्ने समय र सबैभन्दा ठुलो कुरो चाहिँ यो क्षेत्रभित्रको लगनशीलता। जबसम्म यो क्षेत्रलाई बुझ्ने, यो क्षेत्रको नजिक पुग्ने, यसको समस्यासँग लड्ने, आफूसँग दैनिकी प्रयास हुँदैन, यो क्षेत्रबाट हामी बाहिर हुन्छौँ। यहाँ आज हामी कस्तो जमात छौँ भन्दाखेरि एउटाले चर्चा परिचर्चा गर्यो अनि त्यो चर्चा परिचर्चामा खास कुरोमा हामी नआइकन त्यसका कुरालाई अघि बढाउँछौँ, ताकि हामीसँग ज्यादाभन्दा ज्यादा फुर्सदको समय छ। फुर्सदको समय हामी कसरी बिताउँछौँ भन्दाखेरि अरूको नराम्रो कुरा काटेर अरूको चर्चा परिचर्चा, तर त्यही कुरालाई चलचित्रभित्रको राम्रो कुरामा लगाउन, कम्तीमा त्यो दुई शब्दले पनि चलचित्र उद्योगलाई काहीँ न काहीँ प्रदर्शनमा, काहीँ न काहीँ निर्माणमा, काहीँ न काहीँ सङ्गीतमा, काहीँ न काहीँ द्वन्द्व अथवा नृत्यमा पनि कम्तीमा त्यसले चाहिँ उजागर गर्न सकोस्। किनभने उद्योग भनेको तपाईँ हामी मिलेरै बन्ने हो। कुनै एउटा व्यक्तिले आज हरेक चिज विकास बोर्डसँग चाहिँ मान्छेले नियति रूपमा चाहिँ एक्सपेक्ट गर्छ। विकास बोर्डले के गर्छ एक्लैले? तब जबसम्म तपाईँहरू सबै पोजिटिभ नर्म्सभित्र हुनुहुन्न, कुनै पनि व्यावसायिक कुराभित्र तपाईँहरू जानुहुन्न भने तपाईँहरू कसरी चाहिँ यो उद्योग अगाडि बढ्छ? विकास बोर्ड यो छ, विकास बोर्डले तपाईँहरूसँग छलफल गर्ने हो। तपाईँहरूले लिएको कुनै पनि कुराहरूमा हामीले अगाडि बढाउनु पर्यो पोजिटिभ कुरालाई।
पक्का पनि अहिले पाइरेसी अगाडि बढेको छ, तर पाइरेसीको कुरा चाहिँ प्रायः जसो चाहिँ विदेशबाट अपलोड भएको भन्ने विकास बोर्डमा जानकारी छ। त्यसको लागि तुरुन्तभन्दा तुरुन्त यो एक महिनाभित्रमा हामीले नयाँ कमिटी गठन गरेका छौँ, एक्सन कमिटी पाइरेसीको लागि, जो राज्यबाट चाहिँ अब तपाईँलाई एक हप्तापछि चाहिँ त्यो एक्टिभेट हुन्छ। पहिला काठमाडौँमै हामी त्यो कुराहरू गर्छौँ, त्यसपछि देशव्यापी रूपमा गर्छौँ। र हामीले के गर्नुपर्छ पाइरेसीको लागि, नेपालको एड के छ, हामीले यतिसम्म गरेका छौँ, चलचित्र नीति अगाडि आएको छ, त्यो नीतिभित्र तपाईँलाई साइबर एडलाई कहाँ राख्नुपर्छ, कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि विकास बोर्डले तय गरेको अवस्था छ। तर चोरी चकारी कहीँबाट केही गरेर पनि हुँदैन, तर यसलाई कमी गर्ने चाहिँ हाम्रो प्रयास हुन्छ। यो प्रयास विकास बोर्डले मात्र होइन, कुनै पनि नीति अगाडि आउँछ या आउँदैन विकास बोर्डको मात्रै यो दायित्व होइन, हरेक सङ्घ संस्था र हरेक निर्माता निर्देशकको पनि यो भनेर सोच्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसमा विकास बोर्डले अगाडि बढ्छ। कुनै पनि समस्या एउटा निर्मातालाई पऱ्यो भने निर्माता अगाडि बढ्ने हो, अनि विकास बोर्ड पछाडि हुन्छ अथवा यो क्षेत्रमा लाग्ने सङ्घ संस्था पछाडि हुन्छ। सङ्घ संस्था अगाडि भएर निर्माता निर्देशक पछाडि हुने होइन। तपाईँहरूको समस्यामा तपाईँहरू अगाडि हुनुहोस्, त्यसो पक्का पनि पोजिटिभ कुराको लागि अरू मान्छे पछाडि हुन्छ भन्ने कुराहरू चाहिँ अब हामीले चाहिँ प्र्याक्टिकल रूपमा आफ्नो जीवनमा अगाडि बढाउनु पर्छ, तब मात्र सिनेमा राम्रो हुन्छ। सिनेमा राम्रो हुनु भनेको कुनै एकजनालाई फाइदा हुनु भनेको त्यो भित्र कतिजना फाइदामा हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। अब मैले धेरै कुराहरू यहाँनिर भन्नुपर्दा भन्दा पनि विशेष गरी हाम्रो गुरुङजीले एउटा नयाँ अभ्यास सुरु गर्नुभएको छ, एट अ टाइम रिलिज युट्युबमा। यसले सम्भवतः चलचित्र उद्योगलाई राम्रै गर्छ भन्ने मलाई लाग्छ। यो कुरामा म गुरुङजीलाई शुभकामना दिन चाहन्छु। उहाँले राम्रा राम्रा सिनेमाहरू अहिले बजारमा ल्याउनु खोज्दै हुनुहुन्छ आफ्नो हिसाबले। उहाँलाई पनि राज्यले केही तर्फबाट सहयोग चाह्यो भने हामी गर्न तयार छौँ। विशेष यसका निर्देशकलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु। एउटा नयाँ कन्सेप्टले, नयाँ भाइले एउटा सोचेर अगाडि आउँदै हुनुहुन्छ र मैले गर्नुपर्ने कुनै पनि प्रदर्शनको कुरामा, निर्माणको कुरामा यदि सही कुरालाई चाहिँ हामीले अघि बढाउनु छ भने मेरो तर्फबाट पक्का पनि सपोर्ट हुन्छ। जो मान्छे गलत कुरा लिएर आउँछ त्यो कुराहरू नगर्दाखेरि बजारमा चर्चा परिचर्चा हुने गर्छ। यो कुरा तपाईँलाई मिडियामा हुन जान्छ, तर कसैलाई कुनै कुरा आयो भने एकचोटि मलाई त सोधिदिनुहोस् त्यो कुरामा के भएको हो र मैले गर्नुपर्ने कुरा के हो, अनि तपाईँहरूले तपाईँको आफ्नो भ्युजहरू बाहिर जान्छ। तर कुनै पत्रकार मित्रलाई कहीँबाट केही खबर आयो भने आपसी रूपमा न्युज लेख्नुभन्दा पनि त्यहाँ हाम्रो पनि भर्सन हुँदा चाहिँ सही हुन्छ कि जस्तो लाग्छ। त्यसलाई नै जस्टिफिकेसन हुन्छ कि पत्रकारिता त्यसलाई नै भन्छ कि एक पक्ष रूपमा तपाईँले कुनै पनि न्युज फ्लो गर्दै त त्यसको विपक्षमा रहेको मान्छे त अन्याय हुन्छ नि। तपाईँले कसरी थाहा हुन्छ? दर्शकले अथवा श्रोताले दुईटै प्रकारको भर्सन यदि त्यो न्युजमा छ भने मूल्याङ्कन त दर्शकले गर्ने अथवा चलचित्रकर्मीले गर्ने अथवा त्योसँग सम्बन्धित त्यो पाटाको व्यक्तिहरूले गर्ने हो। म पत्रकार मित्रहरूलाई यो अनुरोध गर्दै फेरि पनि सबै टिमलाई, विशेष गरी हाम्रो करणजी, यसका सुरजजीलाई फेरि पनि शुभकामना दिन्छु। धन्यवाद।
त्यसको लागि यो माइक दिन चाहन्छु ओम गुरुङजी।
हेलो हेलो हेलो, नमस्कार सबैजनालाई। म हाइलाइट्स नेपालको ओम गुरुङ हो। यसको चाहिँ युट्युब राइट्स र अनलाइन राइट्स मैले लिएको छु। यो सबै इन्टरनेसनल राइट पनि मैले लिएको छु। त्यस कारणले चाहिँ हाइलाइट्स नेपालले यो फिल्मबाट चाहिँ नयाँ एउटा सुरुवात के गर्न खोजिरहेको छ भने हामी सेम डे अल ओभर वर्ल्डमा चाहिँ हामी चाहिँ रिलिज गर्दैछौँ। त्यसको लागि तपाईँ पत्रकारज्यूहरूले सबैले चाहिँ एउटा कुरा के लेखिदिनु पर्यो भने हाइलाइट्स नेपालले आफ्नै चाहिँ एउटा चाहिँ वेबसाइट हामीले चाहिँ तयार गरेका छौँ, hamromovie.com भनेर। hamromovie.comबाट चाहिँ अल ओभर वर्ल्ड एकैचोटि चाहिँ जुन दिनमा यहाँ फिल्म रिलिज हुन्छ त्यही दिनमा चाहिँ अल ओभर वर्ल्ड चाहिँ हामी रिलिज गर्नेमा छौँ। यो एउटा नयाँ प्र्याक्टिस हो, हेरौँ। यसले चाहिँ अब चाहिँ एउटा चलचित्र चाहिँ उद्योगलाई चाहिँ एउटा नयाँ मोडमा लान सकिन्छ कि भन्ने कोसिस चाहिँ हामीले चाहिँ गरेका छौँ। यदि यसबाट चाहिँ केही सफल भयो भने सबै चाहिँ चलचित्रमा लाग्नु हुने चाहिँ उद्योगमा लाग्नु हुनेहरूलाई चाहिँ केही राहत होला कि भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा कोसिस सुरु गरेका छौँ। त्यसको लागि यहाँहरू सबैको लागि चाहिँ सहयोग चाहिन्छ। विशेष गरेर चाहिँ सरकारको प्रतिनिधिबाट, सरकारबाट र अहिले जुन पाइरेसीले चाहिँ अब यस्तो दुःख दिइरहेछ, यस्तो सताइरहेछ कि हामीले लिएको तिनटै फिल्म कबड्डी कबड्डी, पशुपति प्रसाद र ड्रिम्स तिनटै चाहिँ अब हाम्रो पाइरेसीले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ युट्युबमा अहिले पुरै जिरोमा आइसक्यो। त्यस कारणले यही पाइरेसीलाई रोक्नको लागि भए पनि हामीले चाहिँ सेम डे रिलिज गर्न खोजिरहेका छौँ। त्यस कारणले चाहिँ हेरौँ यसले चाहिँ अब केही व्यापार गर्छ कि भन्ने आश छ। त्यस कारणले चाहिँ अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ विशेष किसिमले चाहिँ कभरेज गरिदिनु भयो भने यसले चाहिँ केही न केही चाहिँ एउटा रूप लिएला कि भन्ने आशा गर्दै मेरो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद ओमजी। उहाँले हाइलाइट्सबाट नेपाली चलचित्रलाई एउटा धेरै साथ हामीले पाइ पनि रहेका छौँ। र यसै गरी म अगाडि यहाँ निम्ताउन चाहन्छु हाम्रो यस चलचित्रकार नृत्य निर्देशक सत्यराज चौलागाईजी, उहाँ पनि आउनुभएको छ क्यारे, अगाडि आइदिनु उनलाई अनुरोध गर्न चाहन्छु नृत्य निर्देशकजी। र यसै गरी यहाँ अगाडि म निम्ताउन चाहन्छु हाम्रो सुनिता पनेरुजीलाई पनि म अगाडि निम्ताउन चाहन्छु। आमाभन्दा छोरी तरुनी लिपस्टिक पाउडरले भनेको जस्तो, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले सुनिताजी। र यसै गरी हाम्रो सङ्गीतकार पनि हाम्रो बादल लिम्बूजी पनि आउनु भएको छ, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु, सङ्गीतकार बादल लिम्बूजी। र यसै गरी सानो दुई शब्द छेस्कोको लागि।
सर्वप्रथम त यहाँ उपस्थिति हाम्रो निम्तो स्वीकारेर पाल्नुभएका आजका प्रमुख अतिथिज्यू र सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरूलाई र पत्रकार साथीहरूलाई मेरो नमस्कार। डाइरेक्टर साहबले भन्नुभयो, अब सबै इन्टायर टिमले भनिसक्यो होइन, फिल्म जेठ 21 गतेदेखि सिनेमा हलमा लाग्दैछ र स्पेसली यो फिल्मको निर्माता चाहिँ म होइन, सुरेश दाई हुनुहुन्छ। म चाहिँ खास एउटा कलाकारको भूमिका छु र वितरकको भूमिका निभाएको छु मैले। र यो मुभी छेस्को जेठ 21 गते 90 भन्दा बढी सिनेमा हलमा लाग्दैछ। यो चाहिँ के छ भनेदेखि एज अ बाहिर एफडी कम्पनी छ, भित्र हाम्रो सुनिल मानन्धर र म छु र हामी तिनजना मिलेर संयुक्त रूपमा चाहिँ धेरैभन्दा धेरै सिनेमा हलमा लाग्ने हामीले अहिले दुःख गरिरहेको छौँ। र त्यसै गरी म अर्को के भन्न चाहन्छु भने चाहिँ यो इन्टायर टिम एकदम फुल सपोर्ट छ होइन, as a technician team, as a कलाकार team, as a producer team. त्यो भएर छेस्को रमाइलो भयो, छेस्को रमाइलो साथ बित्यो। मलाई आशा र विश्वास छ जति उद्योगको माया छ र जति पत्रकार साथीहरूको साथ छ, त्यस विगतको दिनमा मेरो जति पनि चलचित्र चल्यो, आज नेपाली चलचित्र उद्योगको लागि भगवान् भनेको नेपाली दर्शक हुन्, उहाँले आज दिनसम्म मलाई साथ दिनुपर्छ। आशा र विश्वास छ यो चलचित्रलाई नि तपाईँहरूले नजिकको सिनेमा हलमा गएर माया गरिदिनुहुन्छ। तपाईँहरूको मायाले दुई पैसा चाहिँ हामीले अनाथ बालबालिकालाई दिन सफल हुनेछौँ। र स्पेसली म thanks दिन चाहन्छु राजकुमार दाईलाई। आज यो छेस्को आज यो स्टेजसम्म पुग्नुको लागि उहाँको ठुलो सहयोग छ र त्यसै गरी उद्योगमा धेरै त्यस्तो व्यक्तिहरूको सहयोग छ छेस्कोलाई। र यही भन्दै मेरो दुई शब्द thank you.
मैले सम्मान गर्नुपर्ने हुनुहुन्छ, सबैजना दाईहरू हुनुहुन्छ, सहकर्मी साथी जस्तैहरू हुनुहुन्छ। यो धेरै मेहनत, धेरै परिश्रम गरेर हामीले चाहिँ छेस्को तयार पारेका छौँ। त्यसमा पनि पहिला तपाईँहरूले अब हाम्रो नायिका हुनुहुन्छ अर्चना पनेरू, उहाँको कारण पनि चर्चा छ। त्यति मात्र होइन, हाम्रो राजन कार्की जो नायक हुनुहुन्छ उहाँको कारण पनि चर्चा गर्नै पर्ने हुन्छ, किनभने उहाँको लुक्सको पनि धेरै चर्चा भएको छ नेपालमा। रणवीर, छोटे रणवीर भनेर त्यसरी पनि चर्चा भएको छ। उहाँको पहिलो मुभी भए पनि उहाँको पनि त्यत्तिकै राम्रो अभिनय छ होइन। अनि अर्को कुरा के भन्दा मलाई छेस्को बारेमा त म भन्ने नै छु, अर्चना पनेरूको धेरै चर्चा भएको छ। उहाँका पहिलाकै कारणले गर्दा पनि फिल्ममा यहाँ छेस्कोमा हुनुहुन्छ, त्यो कारणले गर्दा पनि धेरै चर्चा भएको छ। मैले देखेको अर्चना पनेरू चाहिँ अघि दाइ केशव दाइले भन्दै हुनुहुन्थ्यो, अब यो सरस्वतीको क्षेत्र हो, अगाडि जतिसुकै तपाईँले जेसुकै भए पनि अब गर्ने कामहरूमा अझ मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, तपाईँले माथि आउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। यो कुरा मलाई मैले आफैले काम गरेको भएर के पनि लागेको छ भने अर्चना पनेरू एउटा राम्रो कलाकार पनि हो भन्ने कुरा चाहिँ मैले जति दिन काम गरेँ, उहाँसँग सुटिङ गरेँ, त्योबाट मैले देखेको छु। उहाँले मैले पनि सोचेको थिएँ उहाँको फर्स्ट मुभी नै लगभग भन्नुपर्छ, फर्स्ट मुभी यति सुरु सुरुको अभिनय पनि उहाँले यति राम्रो गर्नुभएको छ, त्यो मैले सोचेको थिइनँ होइन। यति राम्रो काम गर्न सक्ने मान्छे भोलिका दिनमा चाहिँ उहाँले मेहनत गर्नुभयो भनेदेखि अर्चना पनेरू एउटा नेपालको चाहिँ यो कला क्षेत्रमा, नेपाली चलचित्र जगतमा चाहिँ स्टार हो भनेर चाहिँ कहलिन सक्ने क्षमता भएकै मान्छे हुनुहुन्छ। तपाईँले चलचित्र छेस्को हेर्नुभयो भने यो कुरा देख्न पनि सक्नुहुन्छ।
त्यसै गरी अब यहाँ धेरैजनाको मेहनत छ। करण सरले चाहिँ उहाँको विशेष सहयोग रहेको छ, उहाँले चाहिँ धेरै मेहनत गर्नुभएको छ यो हाम्रो मुभी तयार गर्नको लागि होइन। सुरज प्रधान दाइले जसरी म नयाँ मान्छे, मेरो पनि डेब्यू चलचित्र हो, जसरी विश्वास गरेर मलाई काम दिनुभयो, सम्भवतः मैले त्यसलाई चाहिँ न्याय गर्न सकेको छु जस्तो लाग्छ। त्यसै गरी सत्यराजले उहाँले चाहिँ मलाई सम्पूर्ण रूपले सहयोग गर्नुभएको छ होइन। त्यसै गरी हाम्रो सङ्गीतकार राम कार्की र हाम्रो बादल लिम्बू, उहाँको गीत पनि तपाईँले सुन्नुभयो भनेदेखि निकै राम्रो मेहनत गरेर गाना बनाउनु भएको छ। अनि छेसको समग्रमा भन्नुपर्दाखेरि तपाईँलाई छेसको नामै यस्तो चिज हो जो कि तपाईँलाई हेर्दा सामान्य लाग्छ, छेसकोले सामान्य घाउ बनाएको हुन्छ, तर त्यसलाई व्यवस्था गरियो भने त्यसले चाहिँ ठुलो विकराल रूप पनि लिन सक्छ, क्यान्सरसम्म हुनसक्छ भन्ने कुरा हो। तपाईँ एउटा अझ म त के भन्छु भन्दाखेरि अर्चना पनेरू खेलेको भनेर चाहिँ हाम्रो एडल्ट सर्टिफिकेट पनि पाएको छ होइन। एडल्टले चाहिँ अझ हामीलाई फाइदा के गरेछ?
एउटा कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा भित्री मनबाट म हार्दिक शुभकामना दिँदै यस सानो मन्तव्य व्यक्त गर्दै यस चलचित्र जेठ 21 गतेदेखि लाग्दैछ भन्दै सभा विसर्जन गर्न चाहन्छु र जलपान कार्यक्रम दिई आफ्नो अनुरोध गरी हजुरहरूबाट सहयोग पाऊँ भन्ने आशा गर्दछु।
यस्ता सिनहरूले कतिको स्थान पाएको छ?
न त्यस्तो सिन छैन, जो हाम्रो समाजमा चलि नै रहेको
होइन, त्यस्तो सिन छैन। तपाईँले अहिले हामीले भनिराख्दा पनि हामीले ट्रेलर हेरिसकेका छौँ, त्यस्तो सिन हामीले देखिसकेका छौँ। कति छ मात्र भनिदिनु।
म्याक्सिमम् जो अरूमा पनि भइरहेको छ त्यतिसम्म नै छ। धेरै ओभर त्यो पोर्न फिल्ममा हुने टाइपको पुरा नेकेड त्यस्तो
नायकजीसँग प्रश्न मोड्न चाहेँ मैले। चलचित्र त्यसको अब रिलिज हुँदैछ, 15 वर्षको माथि बालबालिकालाई पनि प्रदान गरिने भनेको छ। यसले दर्शकलाई अलिकति आकर्षण बनाउनको लागि गरे हो कि अथवा के लाग्छ तपाईँलाई चाहिँ?
पछि चाहिँ हाम्रो प्रड्युसर टिमहरूले, सिनेमा टिमहरूले चाहिँ सल्लाह गरेर जस्तै यो कमाएको पैसा सहयोग पनि गरौँ न भनेर सल्लाह गरेर नि यो मुभी
राजन कार्कीको चलचित्रमा कति पैसा परेको छ?
त्यस्तो पैसा परेको छैन। मेरो कस्तो छ भन्दाखेरि
पैसा हालेर हिरो गएको भन्ने कुरा त बजारमा चर्चा
त्यस्तो होइन, यस्तो लाग्छ क्या। हाम्रो नेपाली चलचित्रमा कस्तो छ भन्दाखेरि कुनै नयाँ हिरो डेब्यू भयो भने उसको ट्यालेन्ट भन्दा पनि पैसा हालेर आएको भन्ने कुरा लिन्छ नेपाली चलचित्रमा, त्यही भएको छ हेर्दाखेरि।
र हामीले तपाईँको कुरा हामीले मान्यौँ। त्यसो भए त्यसको चलचित्रमा आउनको लागि तपाईँको सङ्घर्ष चाहिँ के छ त फिल्म क्षेत्रमा आउनु?
मेरो सङ्घर्ष भने म लगभग 2 वर्षदेखि यो क्षेत्रमा लागिरहेको छु। जस्तै पहिलादेखि नै म्युजिक भिडियो एडहरू, जस्तै होटेलको यताउता एडहरू गरिरहेको छु अनि प्लस मेरो आफ्नो मोडलिङ एजेन्सी छ। त्यही भएर त्यो क्रममा तपाईँ मसँग चिन्जान भएको
2 वर्षको सङ्घर्षले तपाईँलाई चलचित्र क्षेत्रमा अर्चना पनि फिल्ममा अफर भयो।
एकदम।
तपाईँको चलचित्र क्षेत्रमा आउनुको सङ्घर्ष त हामीले केही कुरा त धेरै थाहा पाइसक्यौँ र बाँकी हामीले थाहा नपाएका केही कुराहरू छन् भने अझै पनि के सङ्घर्ष थियो? तपाईँले चलचित्र क्षेत्रमा आउनुको लागि के के गर्नुभयो, के
सङ्घर्षभन्दा पनि चलचित्र क्षेत्रमा अहिले नै आउने विचार नै थिएन। आफ्नो एम राखेको हुनाले त्यो एम यति नै हाइलाइट भयो, 24 आवर्समा नै धेरै फेमस भयो अनि त्यसको कारणले नै चलचित्र क्षेत्रमा यो चान्स पाएँ।
अब अर्चना पौडेलले पोर्न फिल्म चाहिँ कहिले खेल्छ?
अहिले त होइन, मतलब 3-4 इयर्सपछि। अहिले त आफ्नो एम कम्प्लिट गर्छु, स्टडी कम्प्लिट गर्छु, आफ्नो सपना।
अब 4 वर्ष तपाईँ नेपाली चलचित्रमा देखिनुहुन्छ, त्यसपछि तपाईँको पोर्न फिल्म नेपाली दर्शकले तपाईँको पोर्न फिल्ममा कस्तो खालको हुन्छ तपाईँलाई थाहा छ? तपाईँले पोर्न भनेर जति पनि कुराहरू बाहिर निकाल्नु भएको छ, तपाईँले के सोच्नु भएको छ पोर्न फिल्म?
सोच्दा पनि मेरो एम हो फरेन गएर ब्याङ्कक गएर कम्प्लिट गर्छु, पोर्न हिरोसँग खेल्छु, त्यही नै इच्छा छ।
तपाईँको आयु चाहिँ कति हो चलचित्र क्षेत्रमा?
आयुभन्दा पनि अहिले पनि चलचित्र क्षेत्रमा नै छु अनि आफ्नो एम कम्प्लिट गरेपछि अझै नै चलचित्र क्षेत्रमा आउनेछु।
रामजी, चलचित्रको बारेमा दर्शकहरूलाई के भन्नुहुन्छ?
चलचित्र एउटा इन्टरटेनमेन्ट प्लस एजुकेसनल चलचित्र रहेको छ, त्यही भएर आइदिनुहोस्, माया गरिदिनुहोस्। र
तपाईँको कारणले छेसको चल्छ कि अर्चनाको कारणले छेसको चल्छ?
त्यो चाहिँ दर्शकको हातमा छ। दर्शकले कसलाई हेर्ने, प्लस एउटा कलाकारलाई हेर्नुभन्दा एउटा छेसकोलाई हेर्नु होला।
के भन्नु दर्शक?
दर्शकलाई भन्न चाहन्छु कि मेरो यो फर्स्ट एल्बम जेठ 21 गते रिलिज हुनेछ। आफ्नो नजिकै सिनेमा हलमा गएर मेरो मुभी हेरिदिनु होला।